अहिले गायक कमल खत्री र गायिका मेलिना मैनाली आमा बुवा बनेका छन्। उनीहरूले आफ्नो एक छोरालाई जन्म दिएका छन्। उनीहरूले छोराको नामकरण समेत यति बेला गरिसकेका छन्। के तपाईहरूलाई थाहा छ गायक कमल खत्री र गायिका मेलिना मैनालीको छोराको नाम चाहिँ के राखियो होला? यदि तपाईहरूलाई थाहा छ भने कमेन्टमा बेबीको नाम लेख्नुहोला। यदि तपाईहरूलाई थाहा छैन भने तपाईहरूलाई म जानकारी दिनेछु। गायक कमल खत्री र गायिका मेलिना मैनालीले आफ्नो छोराको नाम भने आरम्भ राखेका छन्, जसको अर्थ सुरुवात भन्ने हुन्छ। साँच्चै नै उनीहरूले आफ्नो बच्चाको अत्यन्तै सुन्दर नाम राखेका छन्। गायिका मेलिना मैनाली र गायक कमल खत्रीलाई पहिलो सन्तानको मातापिता बनेकोमा हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अनि तपाईहरू पनि गायक कमल खत्री र गायिका मेलिना मैनालीलाई बधाई दिन भने नभुल्नुहोला। जब गायक खत्री बुवा बने तब उनले सम्पूर्ण आफन्त र साथीभाइलाई धन्यवाद सहितको मिठो स्टेटस समेत लेखेका थिए, जसमा लेखिएको थियो, आज जीवनको सबैभन्दा अविस्मरणीय दिनमध्ये एक बनेको छ। पहिलो पटक बाबुआमा बन्न पाउँदा जुन खुसी अनुभूति गरिरहेको छु त्यो शब्दमा व्यक्त गर्न गाह्रो छ। मेरो परिवारमा न्यानो उज्यालो लिएर आएको मेरो सानो राजकुमारलाई स्वागत छ। यस विशेष अवसरमा सम्पूर्ण अस्पतालका डाक्टर, नर्स र सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु, जसले यो यात्रालाई सुरक्षित र सहज बनाउनुभयो। साथै मेरो परिवार, आफन्तजन र साथीभाइलाई पनि मनैदेखि आभार व्यक्त गर्न चाहन्छु, जसले माया, आशीर्वाद र हौसला दिनुभयो। तपाई सबैको मायाले मेरो परिवार अझ पूर्ण भएको महसुस भएको छ। भगवानको कृपाले मेरो सानो बाबु स्वस्थ, सुखी र सफल होस् भन्ने कामना गर्दछु।